नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ। पोखरामा घरेलु मदिरा नष्ट गर्ने अभियान सञ्चालन भइरहँदा पछिल्लो समय वडा प्रहरी कार्यालय बैदामले ठूलो परिमाणमा घरेलु मदिरा नियन्त्रणमा लिई नष्ट गरेको छ। प्रहरीले साउन २५ गते पोखरा ९ बसपार्क स्थित विभिन्न भट्टी पसल तथा होटलबाट करिब ८,००० लिटर तयारी तथा घरेलु मदिरा बनाउन प्रयोग हुने कच्चा पदार्थ नियन्त्रणमा लिएको वडा प्रहरी कार्यालय बैदाम प्रमुख प्रहरी नायब उपरीक्षक नबिन कार्कीले जानकारी दिनुभयो। उहाँले घरेलु मदिरा सेवनबाट घरेलु हिंसा र अन्य जघन्य अपराधहरू समेत निम्त्याउने बताउनुभयो। घरेलु मदिरा उत्पादन तथा बिक्री वितरण नगर्न तथा यदि कसैले गरेको थाहा पाएमा तत्काल प्रहरीलाई सूचना दिन उहाँले आग्रह गर्नुभयो। घरेलु मदिरा उत्पादन तथा बिक्री वितरण हुन्छ भन्ने स्थानीयवासीको दिएको जानकारीपछि मदिरा नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएको घरेलु मदिरा स्थानीय जनप्रतिनिधि, पत्रकार तथा स्थानीयको उपस्थितिमा नष्ट गरिएको कार्कीले बताउनुभयो। हवस् त, न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्स्क्राइब गर्न नबिर्सनुहोला।